बारा नेपालको तराई क्षेत्रमा पर्ने एउटा जिल्ला हो। अहिले प्रदेश नम्बर 2 मा पर्दछ। यस जिल्लाको पूर्वमा रौतहट, पश्चिममा पर्सा, उत्तरमा मकवानपुर र दक्षिणमा भारतको बिहार राज्य पर्छ। बारा जिल्लाको सदरमुकाम कलैया हो। बारामा प्रसिद्ध गढीमाईको मन्दिर छ, जुन कलैयादेखि करिब 7 किलोमिटर पूर्वमा पर्दछ। समुद्री सतहबाट 60 मिटरदेखि 200 मिटरसम्मको उचाइमा पर्ने बारा जिल्ला भौगोलिक हिसाबले शिवालिक चुरे र तराई क्षेत्र गरी दुई भागमा विभाजन गरिएको छ। बारा जिल्लाको कुल भूभागको 86.52% जमिनले ओगटेको छ। त्यसमध्ये 61.11% जमिन खेतीयोग्य छ। यहाँका 98वटा गाविस तथा नगरपालिकालाई समायोजन गरी 16वटा स्थानीय तह निर्माण गरिएको हो। प्रदेश नम्बर 2 अन्तर्गत बारा जिल्लाका 16वटा स्थानीय तहमध्ये पचरौता नगरपालिका छिमेकी मुलुक भारतको सीमासँग जोडिएको नगरपालिका हो। कुल 9वटा वडा रहेको यस नगरपालिकाका 7वटा वडा भारतसँग सीमा जोडिएका छन्। साबिकका पिपराती पचरौता, पकडिया चेकनी, बेलदारी, बेनौली, श्रीनगर बैरिया, अमरपट्टी, बिसुनपुर 1, 2 र कडुवा गाविस गाभिएर पचरौता नगरपालिका बनेको हो। करिब 35,000 जनसङ्ख्या बसोबास गर्ने यस नगरपालिकामा मिश्रित समुदायको बसोबास छ। हरेक धर्म, संस्कार र संस्कृतिका आस्थाका धरोहरको सम्मान, संरक्षण र सम्वर्धनमा यस नगरपालिकाले विशेष ध्यान दिएको छ। दूरीको हिसाबले जिल्लाको सबैभन्दा टाढा दक्षिण भेगमा रहेको यस नगरपालिकामा सामुदायिक विद्यालयमा छात्राको संख्यामा वृद्धि हुँदै गएको छ। छोरा सरह नै छोरीलाई पनि स्कुल पठाउनु पर्छ भन्ने मानसिकताको विकास हुँदै गएको छ। प्रदेश सरकारको बेटी बचाओ, बेटी पढाओ अभियानलाई प्रभावकारी बनाउन नगरपालिका सक्रिय बनेको छ। यसो त यहाँका छात्राहरू पनि हिजोआज स्कुल जान पाएपछि मक्ख छन्।
मतलब पहिले के अवस्था में बेटी के ना पढ़ावे के चाही, लोग सब सोचत रहलो। अब के अवस्था में आ गेलो बेटी बचाओ, बेटी पढ़ाओ र बेटी के बचाओ।
विद्यालयमा शिक्षकहरूको उपस्थितिलाई नियमित बनाउन अनुगमनमा कडाई गरिएको छ। विद्यालयलाई प्रविधि मैत्री बनाउन नगरपालिका जुटेको छ। यहाँका सबै विद्यालयहरूमा कम्पाउन्ड वाल लगाउन थालिएको छ। कृषिलाई मुख्य पेसा बनाएका यहाँका सर्वसाधारण खाद्यान्न बाली उत्पादनमा निकै अघि छन्। खाद्यान्न बाली उत्पादनका लागि उर्वर माटोले धनी यस नगरपालिकाका स्थानीयले आफ्नो परिवार मात्र नभई अन्य जिल्लामा समेत खाद्यान्नको माग पूरा गरेका छन्। धान, मकै, गहुँ लगायतका बाली यहाँ उत्पादन हुँदै आएको छ। नगरपालिकाले किसानलाई लक्षित गरेर बिउ बिजन लगायत पानीका लागि दमकल समेत वितरण गर्दै आएको छ। मलखाद र पर्याप्त सिँचाइको व्यवस्थापन भए सोचेभन्दा कैयौँ गुणा बढी उत्पादन गर्न सकिने यहाँका किसानहरू बताउँछन्।
हमनी के नगरपालिका में कथी बा कि जे पानी होए के पड़ल, एकर व्यवस्था हो जाई त धान होल, मकई भेल, बढ़िया से होई। टाइम पर अपने के खाद हो गेल, बीज हो गेल, अगर अबै त उ भी अच्छा ही का है। आ ई सब ना आई त कुछो त ना हो सकी न।
हमनी के अपन खेती बाड़ी हमनी के अपने करीले। हमनी के लइका फैका सब विदेश खटैले लोग, कमाला लोग, घरे केहू ना रहले। आदमी बा त बूढ़ हो गइल बा, उनकर से ना होखले, बीमारी वाला देह।
यो नगरपालिकामा व्यावसायिक तरकारीको पनि उत्तिकै राम्रो सम्भावना छ। तरकारी उत्पादन गर्ने किसानहरूका लागि नगरपालिकाले बिउ बिजनदेखि बजारको समेत व्यवस्थापनलाई ध्यान दिन थालेपछि व्यावसायिक तरकारी खेती गर्ने किसानको संख्या समेत बढ्दै गएको छ। भारतसँग सीमा जोडिएको यो नगरपालिका माछा पालनमा समेत उत्तिकै अब्बल छ। व्यावसायिक रूपमै माछा पालन गर्ने उद्देश्यले सयौं पोखरीहरू निर्माण गरिएका छन्। यहाँ उत्पादन भएको माछा वीरगञ्ज, चितवन, काठमाडौँ, पोखरा लगायतका सहरमा पुग्ने गरेको छ।
अच्छा, एकरा बाद में हमनी के मछुआ हैते है, मछली मारे वाला जाति हैते है। से एक हमनी का केहू के 2 बीघा, 4 बीघा, 5 बीघा, 10 कट्ठा, 1 बीघा, 5 कट्ठा, 7 कट्ठा पोखरी हर किसान के हमनी के यहाँ खेती बा। ओसे मछली पाले के बा आ यहाँ से मछली बिक्री होके जाले काठमांडू, व्यापारी लोग आवले, ले जाले, चाहे अपन गाँव घर के बाजार में लोग बिक्री कर सकले। एकरा अलावा में एहू लंग खेती गृहस्थी धान, मकई, आलू, प्याज, ई खेती गृहस्थी लोग 10 कट्ठा, 1 बीघा, 2 बीघा, 10 बीघा, 20 बीघा जे जमींदार लोग बा, वो लोग के सब व्यवस्था है ई खेती गृहस्थी के बाटे। ऐसे हमनी के ई सब खेती गृहस्थी में अपन लोग लागल बा, अपन काम धंधा में सब केहू अपन व्यस्त बा।
वैदेशिक रोजगारमा जानेको लर्को पचौता नगरपालिकामा पनि छ। तर कृषि पेशा गर्नेहरूका लागि आधुनिक कृषि प्रणालीले सहज बनाइदिएको छ। कृषकहरू आधुनिक उपकरण र औजारको प्रयोगमा अभ्यस्त हुँदै गएका छन्। मानव स्रोत कमी भए पनि उपकरणको प्रयोगले कृषिमा सहज भएको छ। वैदेशिक रोजगारमा आकर्षित स्थानीयलाई उद्यमशीलतातर्फ उन्मुख गराउन सिपमूलक तालिम सञ्चालन गरिएको छ। महिला तथा लक्षित वर्गका लागि ब्युटिसियन तालिम, मुडा बनाउने तालिम, कम्प्युटर लगायतका सिपमूलक तालिम प्रदान गरी उद्यम विकासमा नगर लागि परेको छ। त्यसो त नगरपालिकाका धेरैजसो वडाहरूमा पानीको चरम समस्या छ। यहाँका 80% धाराहरू सुकेका छन्। बाँकी धाराहरू पनि सुक्ने अवस्थामा पुगेका छन्। नगरलाई जनताको घर घरमा पिउने पानी पुर्याउन चुनौती छ। यस्तो समस्याका बीच पनि जनप्रतिनिधिहरू विकास र नगरको स्वरूप परिवर्तन गर्न कम्मर कसेर लागेका छन्। नगरको सबै वडाहरूले विकास निर्माणको कामलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेका छन्।
पोखरीलाई छठघाट बनाउन चाहिँ हामी लागिरहेको छौँ, बनिरहेको पनि छ। अनि स्कुललाई चाहिँ हामी मेन फोकस गरेका थियौँ। प्रत्येक हाम्रो गाउँ वार्डमा चारवटा स्कुल छ, एउटा मावि र तिनवटा प्रावि।
त्यो प्रावि र माविहरूमा क्रमशः हामीले चाहिँ रकम राखेर चाहिँ त्यसमा चाहिँ अब पठन पाठनदेखि लिएर फर्निचर र बार्निस को काम हामी चाहिँ गर्न लागिरहेछौँ। यी सब हाम्रो वार्डको काम हाम्रो राम्रैसँग चाहिँ भइरहेछ। अब त्यो सम्पन्न पनि अब तपाईँको 80% समथिङ भइसकेको छ, अब 20% मात्रै बाँकी छ।
हिजोभन्दा अहिले संरचनाहरू फेरिन थालेका छन्। साँघुरो बाटोलाई फराकिलो बनाउन थालिएको छ। नगरले पहिलो प्राथमिकता नै बाटो निर्माणलाई दिएको छ। बाटो ढलान, कालोपत्रे, ग्राभलिङ गर्ने कार्यलाई नगरपालिकाले उच्च प्राथमिकता दिएको नगरका प्रमुख प्रशासकीय अधिकृत रेशम बहादुर सिंहको भनाइ छ।
तर हिजोको जुन एउटा मानसिकता थियो, त्यो मानसिकतालाई पक्कै पनि त्यही मानसिकताले अहिले काम गर्न सक्ने अवस्था हुँदैन। हामीले नयाँ सोच, नयाँ विचार र अब त हामीले केही गर्नुपर्छ है भन्ने किसिमको विचार लिएर र त्यही अनुसार अगाडि बढियो भनेपछि पक्कै पनि चाहिँ हिजोको भन्दा अहिले काम गर्ने अवस्था चाहिँ असाध्यै राम्रो छ। किनभने हिजो त अब कर्मचारीहरू मात्रै थियो, कर्मचारीले सबै डिसिजन आफूले गर्न सक्ने अवस्था थिएन। अब दलका प्रतिनिधिहरू राखेर हिजोको अवस्थामा काम चलाइएको थियो। अहिले त निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ। त्यसले गर्दा कुनै पनि डिसिजन हामीले चाहिँ लिनु पर्यो भनेपछि हामीले कार्यपालिकालाई बोलाएर त्यहाँबाट भएका डिसिजनलाई हामीले चाहिँ तत्काल आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा, आफ्नो गाउँमा हामीले लागू गर्न सक्ने अवस्था भएको हुनाले हिजोको अवस्थाभन्दा अहिलेको अवस्था स्थानीय तहमा साँच्चीकै भन्ने हो भने धेरै काम गर्न सक्ने अवस्था छ।
स्थानीय सरकार बनेपछि पचरौता नगरपालिकाले पनि नयाँ बिहानीको अनुभव गर्न थालेको छ। विकास निर्माणका कामले गति लिन थालेका छन्। 2075 साल चैत 17 गते आएको हावाहुरीले तहस नहस भएका दर्जनौं घरहरू पुनर्निर्माणको क्रममा छन्। पुनर्निर्माणको काममा नेपाली सेनाले सहयोग गर्दैछ। पिपराती बजारदेखि बिशनपुर गाउँसम्म कालोपत्रे गरिएको छ। पकडियादेखि बेनौली चोकसम्म 30 फिट बाटो फराकिलो गरी ग्राभेलिङको काम गरिएको छ भने पिपरतारी बजारदेखि बिसुनपुर गाउँसम्म कालोपत्रे गरिएको छ। पकडियादेखि बेनौली चोकसम्म 30 फिट बाटो फराकिलो गरी ग्राभेलिङको काम गरिएको छ भने पिपरतारी चोकदेखि बैरिया गाउँसम्म 30 फिट फराकिलो बनाई माटोले पुर्ने काम सकिएको छ। ठाउँ ठाउँमा बाटो ढलान गरिएको छ। निर्वाचनको बेला मतदातालाई गरिएको बाचा जनप्रतिनिधिहरूले भुल्नु हुँदैन। त्यही मानसिकताले जनप्रतिनिधिहरू नगरको विकासमा जुटेका छन्। नगरका उपप्रमुख इन्द्रकुमारी यादवले विकास निर्माणका लागि सबै जनप्रतिनिधिहरू एकजुट भएर लाग्न सके विकास र परिवर्तन चाहेर पनि कसैले रोक्न नसक्ने बताउँछिन्। मतदातालाई दिएको प्रतिबद्धतालाई अहिले भुल्न नहुने समेत उनको भनाइ छ।
मिलिए के चलिहन तब नु समस्या के समाधान जनता के होई, न त अपना मनमानी करिहन त के माने बर्दाश्त करी। एक धाक धमकी केहू सही ना सकी कि कैसे सही जनता। जनता मत देले बा, मत से जितैले बा, जनता के विकास न होई त केंगे धाक धमकी से।
सरसफाई र स्वास्थ्यलाई ध्यानमा राख्दै बजार क्षेत्रमा सार्वजनिक शौचालय निर्माण भइरहेका छन्। समग्र नगरमा विकासले गति लिएको पचरौता नगरपालिकाले आफ्नै कार्यालयबाट मुहार फेर्न सुरु गरेको हो। स्थानीय जनप्रतिनिधिहरू आएपछि आफ्नै सुविधा सम्पन्न हल सहितको कार्यालय स्थापना गरी सबै वडा कार्यालयहरूमा विद्युतीय हाजिरी मेसिन जडान गरेको छ। प्रत्येक वडा कार्यालयमा सीसी क्यामेरादेखि अन्य अत्यावश्यक प्रविधिलाई जोड दिएको छ। विद्युतीय हाजिर मेसिनका कारण कर्मचारी निगरानीमा सहजता पुगेको छ भने कर्मचारीलाई आफ्नो कार्य सम्पादनमा लगनशील हुन प्रेरित गरेको छ। नगरपालिकाले सर्वसाधारणलाई सेवा पुग्ने गरी आफ्नै एम्बुलेन्स, ग्रेडर रोलर, पानी ट्याङ्की खरिद गरिसकेको छ भने बारुण यन्त्र खरिद गर्ने योजना बनाएको छ। बारा जिल्लाकै कान्छो नगरपालिकाको रूपमा रहेको यो नगरपालिकाले छोटो समयमा आफ्नो मुहार फेर्न थालेको छ। ससाना कामका लागि हप्तौं धाउनु पर्ने समस्या अहिले टरेको छ। नगरपालिकाका प्रमुख रमेश कुमार यादवका अनुसार जनप्रतिनिधिहरूको उपस्थितिले नगरको मुहार फेरिन थालेको छ।
जुन यो जनप्रतिनिधि विहीन भएको जुन समय थियो, त्यो अवस्थामा त एकदमै विकास निर्माणको काम एकदमै न्यून भइसकेको थियो र आम जनताको कामहरू पनि त्यस्तै धेरै अप्ठ्यारो अवस्थामा काम हुने गर्थ्यो, किनभने कर्मचारीको चारैतिर अभाव र कर्मचारी कोही गाउँ विकास समितिमा नबस्ने, बाहिर बस्ने, त्यो अवस्थामा यहाँको जनता सास्ती खेप्दै आएको थियो। र अहिले निर्वाचनपछि यो पचरौतामा 9वटा वाडा छ। 9वटा वाडा सार्वजनिक भवनमा, कतै सामुदायिक भवनमा, कतै महिला विकासको भवनमा अथवा कतै वाडा कार्यालयको आफ्नै भवनमा सञ्चालन एकदमै प्रत्येक वाडामा कार्यालयहरू सञ्चालन भइसकेको छ। नगरपालिकालाई बस्ने ठाउँ यहाँ थिएन, जहाँ केन्द्र छ यहाँ पनि तपाईको एउटा कम समयमा र कम लागतमा एउटा ठुलै हामी भवन बनाएका छौँ। त्यो भवनमा अहिले नगरपालिका कार्यालय सञ्चालन भइरहेको छ र अहिले तपाईको सबै घटना दर्ताहरू पनि नगरपालिका अनलाइनको तयारी गर्दैछ र यहाँ सामाजिक सुरक्षा भत्ता बैंक मार्फत हामी अब वितरण सुरु गरिदिएको छु। जनतालाई अब जिल्लाको सदरमुकाममा जानु परेको छैन, सबै काम आम जनताको आफ्नै गाउँमा अब सबै सेवाहरू आफ्नै गाउँमा अब प्राप्त हुने अवस्था छ। बैंकदेखि लिएर सिफारिसका सबै कामहरू र अहिले जुन मालपोत कार्यालय, नापी कार्यालयहरू जुन हाम्रो संविधानको मर्म अनुसार आउने जुन निर्णयहरू छ त्यो अहिले आएको अवस्था छैन। त्यो सबै आइसकेपछि एकदमै जनता धेरै सुविधायुक्त र सबैलाई सहज हुने अवस्था हुन्छ।
परिवर्तन क्षणभरमै सम्भव छैन, तर सकारात्मक सोच र इमान्दारिताले परिवर्तन ल्याउन धेरै समय कुर्नै पर्दैन। चुनाव ताका जनतासँग गरेको बाचालाई जनप्रतिनिधिहरूले भुल्नु हुँदैन। चुनावको समयमा गरिएका बाचा अनुरूप निर्वाचित सबै जनप्रतिनिधिले सरसल्लाह गर्दै नगरवासीको चाहना अनुरूप काम गर्न सके यो नगरपालिका समृद्ध नगरपालिकाको रूपमा विकास हुन धेरै समय लाग्दैन। मतदाताहरूले पनि जनप्रतिनिधिहरूलाई राम्रो कामका लागि खुलेरै सहयोग गर्नुपर्छ भने नराम्रो कामका लागि विरोध गर्दै जानुपर्छ। आवश्यकता परेका बेला जनप्रतिनिधि र मतदाता दुवै मिलेर आफ्नो गाउँ बनाउन हातेमालो गर्दै जुट्न सके पचरौता नगरपालिकाको पहिचान बारा जिल्लाको मात्र नभई देशकै नमुना नगर बन्ने दिन छिट्टै आउनेमा शङ्का छैन।